हेलो, नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एउटा ट्याक्स क्यालकुलेटर लिएर आएको छु 8283 को लागि। ट्याक्स क्लियरेन्स लिन जाँदाखेरि आफ्नो ट्याक्स कति बराबरको अमाउन्ट आउँदो रहेछ हेर्नको लागि। यसमा चाहिँ तपाईहरुले अरू केही कुरा नबुझिकन आज सर्टकटमा चाहिँ आफ्नो स्यालेरी अमाउन्ट कति हाल्यो भने चाहिँ ट्याक्स कति तिरेको रहेछ त, आफ्नो अफिसले कति ट्याक्स काट्दो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। यो ट्याक्स क्यालकुलेटर चाहिन्छ भने हजुरहरूले मलाई कमेन्टमा आफ्नो इमेल दिनुहोला, म यो ट्याक्स क्यालकुलेटर एक्सेलको पठाइदिनेछु। जस्तै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, टोटल एनुअल स्यालेरी तपाईँको जस्तो वर्षभरिमा बोनसहरू आउनुपर्ने सबै आउँदाखेरि कति आयो त, मान्नुहोस् 20 लाख आयो भने यसमा 20 लाख भरिदिनुहोस्, आफ्नो स्यालेरी भर्नुहोला, 20 लाख भरियो। त्यसपछि स्ट्याटस सिङ्गल हो कि म्यारिड हो, म्यारिड छ भने म्यारिड हालिदिनु होला। त्यसपछि टाइपमा एसएसएफमा दर्ता हुनुहुन्छ कि इम्प्लोइज प्रोभिडेन्ट फन्ड इपिएफमा हुनुहुन्छ, केमा हुनुहुन्न त्यो अनुसार लेख्नु होला। जस्तै एसएसएफमा छ भने एसएसएफ लेखिदिनु होला। अनि एक्चुअल एसएसएफ इपिएफ अमाउन्ट कति वर्षभरिमा तपाईँको काटियो त, जस्तो मान्नुहोस् 3 लाख रुपियाँ काटियो भने 3 लाख लेख्नु होला, जति काटिन्छ त्यो लेख्नु होला। फिमेल हो कि मेल हो लेख्नु होला, फिमेल स्टाफ भए यस अथवा नो लेख्नु होला, होइन भने नो लेखिदिनुहोस्, अब हो भने यस लेखिदिनु होला। लाइफ इन्सुरेन्स प्रिमियम बढीमा हामीले 40,000सम्म क्लेम गर्न पाउँछौँ। मान्नुहोस् तपाईँले 60,000 तिर्नु भयो भने 60,000 लेख्नु, 20,000 तिर्नु 20,000 लेख्नुहोस्। मेडिकल इन्सुरेन्स गर्नुभएको छ भने लेख्नुहोस्, नभए नलेख्नुहोस्। सपोज मान्नुहोस् 20,000 गरेको छ, 20,000 लेखिदिनुहोस्। अब तपाईँले घटाउन पाउने कति हुन्छ भन्दाखेरि चाहिँ एसएसएफ इपिएफमा चाहिँ हाम्रो घटाउन पाउने अमाउन्ट भनेको चाहिँ बढीमा 5 लाखसम्म हुन्छ। तपाईँले यहाँ 3 लाख रुपियाँ तिरेको हुनाले 3 लाख देखायो। बढीमा इन्सुरेन्स चाहिँ हाम्रो लाइफ इन्सुरेन्स 40,000सम्म हुन्छ, 40 60 गरे पनि 40सम्म क्लेम गर्न पाइयो। मेडिकल 20,000सम्म हुन्छ, 20,000 भयो। यदि तपाईँले यहाँ मान्नुहोस् 10,000 तिरेको भए यसले यहाँ 10,000 देखाउँछ। अब मान्नुहोस् यसले चाहिँ इन्सुरेन्स चाहिँ 25,000 वर्षभरिको तिरेको भए यसले 25 देखाउँछ। जे होस् तपाईँले माथिपट्टि इनपुट हालिसकेपछि यसले अटोमेटिक आफै क्यालकुलेट गर्छ, यो पार्टमा केही गर्नु परेन है। अनि तपाईँको ट्याक्स लाग्ने अमाउन्ट चाहिँ भयो 16,65,000, यदि 20 लाख रुपियाँ कमाउनुहुन्छ भने 8283 को लागि त्यही अनुसारको आफ्नो अमाउन्ट हालेपछि यसले आफै क्यालकुलेट गर्छ। अनि त्यसपछि अर्को मेडिकल एप्रुभड बिल्स भनेको छ, तपाईँले वर्षभरिमा कति बराबरको चाहिँ स्वीकृत प्राप्त संस्थाबाट कति मेडिकलमा खर्च गर्नुभयो, मान्नुहोस् 10,000 हो भने 10,000 यहाँ राखिदिनुहोस्, होइन गरेको छैन भने 0 राखिदिनुहोस्, केही फरक परेन। त्यसपछि ट्याक्स आफैले यसले क्यालकुलेट गर्छ। ल हेर्नुहोस्, ट्याक्स यसले आफैले क्यालकुलेट गरेको छ। तपाईँको लाग्नुपर्ने ट्याक्स 2,49,500 रहेछ यदि वर्षभरिमा 20 लाख कमाउनुहुन्छ भने। र त्यसमा तपाईँले लास्टमा तिर्नुपर्ने चाहिँ कति रहेछ नेट भन्दाखेरि चाहिँ नेट एनुअल ट्याक्सेबल इन्कम भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले तिर्नुपर्छ 2,48,750, जसलाई डिभाइडेड बाई 12 गर्दा महिनाको 20,729.17 पैसा चाहिँ तिर्नुहुन्छ र यति बराबरको स्यालेरी तपाईँको प्रत्येक महिना काटिएर तपाईँको खातामा आउँछ। र तपाईँले भोलि ट्याक्स अफिसमा गएर ट्याक्स क्लियरेन्स लिनु पऱ्यो भने 2,48,750 बराबरको चाहिँ उहाँहरूले सर्टिफिकेट लेखेर दिनुहुन्छ। अब यसमा मान्नुहोस् कसैको स्यालेरी 5 लाख छ भने कति हुन्छ त वर्षभरिको, 5 लाख हालिदिनुहोस्। ल 5 लाख हाल्न साथ अनि एसएसएफ हाम्रो मान्नुहोस् 1 लाख काटेको छ भन्ने मानौँ इक्जाम्पलको लागि। ल त्यसो हुँदा ट्याक्स चाहिँ उहाँहरूलाई तिर्नै पर्दैन, किनकि 6 लाखसम्म त म्यारिडलाई छुट्टै हुने भयो होइन। यहाँ तपाईँले 6 लाखसम्म हाल्नुहुन्छ भने पनि तपाईँको ट्याक्स लाग्दैन, भनेपछि ट्याक्स क्लियरेन्स लिन जानुभयो भने 0 0 तिरेको भन्ने देखाइदिन्छ होइन। तपाईँले मान्नुहोस् यहाँ 7 लाख रुपियाँ कमाइ गर्नुभयो भने तपाईँको ट्याक्स अझै पनि लागेन तपाईँको, किनकि यहाँ डिडक्सनहरू छ, त्यो डिडक्सन घटाउँदा ट्याक्स अझै लागेन। तपाईँको यहाँ 9 लाख रुपियाँ तपाईँले वर्षभरिमा कमाउनुहुन्छ भने तपाईँको ट्याक्स लाग्यो महिनाको 1312 रुपियाँ। यसरी चाहिँ ट्याक्स क्यालकुलेसन गर्न सक्नुहुन्छ। थप जानकारीको लागि मलाई फलो गर्नुहोला र कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।